यो हाट चिज पिसको 1500, किलोको 4000। लाज लाग्यो मलाई।
जो
भर्खर काम गर्न थालेकोमा पो त्यही नि, आज एक दिन पुरा फ्यामिली इमर्जेन्सी भनेर अहिले मेसेज गरेको, अनि निकाल्दैन मलाई।
ठोक्यो है, ठोक्यो ठोक्यो। Hello guys, welcome to my new blog. आज चाहिँ हामी चित्लाङ कुलेखानी इन्द्र सरोवर तालको यात्रामा छौँ अनि हामी चाहिँ पुरै फ्यामिली प्याकेजबाट हिँडिरहेको छौँ। आजको हाम्रो ब्लग चाहिँ त्यही हुनेछ। अहिले हामी छौँ चन्द्रगिरीको तल, के ठाउँ भन्छ यो, ठ्याक्कै यो चन्द्रगिरीको तल छौँ। अब हामी उकालो लाग्न लागेको छौँ। अनि हामीसँग चाहिँ आज चाहिँ कतिजना, 17 जना जति छौँ होला है, 17 जना छौँ। दुईजना चारजना बाइकमा छौँ, बाँकी सबै
गाडीमा
गाडीमा आइरहेछ। र आजको ब्लग चाहिँ हाम्रो पुरा एकदम दामी हुनेवाला छ है, खतरा हुनेवाला छ। कृपया अन्तिमसम्म हेरिदिनु होला।
हिमाल पनि छ। ल गाइस, जर्नी स्टार्ट।
गाइस बाटो चाहिँ खतरा बिग्रेको रहेछ। म चाहिँ चढ्छु ल।
कहाँ छ मामा? अगाडि
गाइस हामी चाहिँ चित्लाङ देउराली टाढामा छौँ हो। चिया। यता चाहिँ अब चित्लाङ हो, टक्कसँगले
मामा घामै आउनु न।
ल अहिले चाहिँ हामी अब यो भान्सामा आएर तातो तातो दुध चिया खाँदैछौँ है त। प्याराग्लाइडिङ ल गाइस, यहाँ प्याराग्लाइडिङ पनि उडिरहेको चलिरहेछ है टक्कसँगले। यो चाहिँ बाटो चाहिँ यस्तो छ अनि धेरै टिमहरू अगाडि गइसकेको जानकारी प्राप्त भएको छ।
सरहरू बाटो चाहिँ एकदम खराब छ है, यो बाटो चाहिँ नआउनु होला है
सरहरू, मिसहरू, म्याडमहरू, यो बाटो चाहिँ प्याराग्लाइडिङ उडिरहेछ।
सरहरू मिसहरू है। कोही ठाउँ राम्रो है चित्लाङ।
चाहिँ हामी चित्लाङको गोट चिज होमस्टेमा छौँ। अब यहाँ चिज फ्याक्ट्री जान लागेको छौँ। हामीले सबै यहाँ भेट्यौँ।
के भयो आमा?
होइन, यहाँहरूको घर कता पऱ्यो होला, घर कता पऱ्यो होला होइन? ल है, भेटौँ है। हुन्छ हस्। यहाँहरूलाई मेरो ब्लगमा ल हेलो हेलो, चित्लाङमा स्वागत छ है।
कुरो लाग्यो।
खास कुरो चाहिँ यही हो है। कुरो के हो भने खास कुरो यही हो।
मेरोले भेट्यो भने त नि सबै सोध्छ त।
हाम्रो चाहिँ फेरि यस्तो, फेरि यसो गरेर चाहिँ कुरो स्वाटै। हामी चाहिँ टक्क अहिले अब फोटो खिचाखिच भइरहेछ। अहिले चिज फ्याक्ट्रीतिर हाम्रो यात्रा जारी छ। चिज किनेर लानुपर्छ क्या, उ त्यसो। यसको चिज पाउने त्यस्तो रहेछ कुरो चाहिँ।
सेम तपाईँको जस्तै रहेछ त माइजूको जस्तै। त्यही भएर त कन्फ्युज भएको त। दुवैजना मामा पर्नु हो त्यो कुरा बुझ्नु।
यो खालको पनि माइजूको
माइजूको छ सेम।
ड्रोन सट हो क्या, कस्तो कुरा नबुझेको, फेरि यसरी जान्छ यो। ड्रोन सट हान्ने यसरी स्वाइ ड्रोन झऱ्यो, अब फेरि
होला है।
यो सर्ट चाहिँ 250 पिसको, किलोको 3000। यो हाफ चिज पिसको 1500, किलोको 4000।
हामीले पुरै टेस्टिङ
सबैजनालाई त मिल्दैन।
सबैजनाले टेस्ट हान्यो भने त फेरि एउटा
सबैजनालाई त कहाँ अब
1500 नै जान्छ।
उयो प्लमको यहीँ बनाउनु भएको हो क्या ब्रान्डी?
सबै वाइन ब्रान्डी सबै।
हो, त्यो चाहिँ लगेर
किवीको जाम।
गुलियो गुलियो खुर्पानी वाइन कति हो त्यो? प्लम वाइनहरू कति हो?
जसलाई चाहिँ
हजुर 750।
टुक्रा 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 टुक्रा।
ब्रान्डी यो 750।
टेस्ट गर्नु कस्तो छ टेस्ट गर्ने?
तपाईँ गर्नु न, म दिन्छु।
वाइन
गाइस, यो चाहिँ गटको
त्यो एउटा हाडवाला दिनु न, एउटा हाडवाला एउटा।
कस्तो चिज जस्तो रहेछ, यसै भन्छ चिज।
प्याकिङ गरेर मजाको।
टेस्ट हान्नु तपाईँले हान्नु न।
मलाई दिनु।
कस्तो छ भन्नु पऱ्यो नि त, मिठो मिठो छ कि?
मिठो छ, एकदम मिठो। गुड है।
खै त्यो वाइन यता चाखौँ, टेस्ट हान्नु।
मिठो छ।
मिठो भनेको
कोकाकोलाको बट्टामा
राख्नु अरे, बाँकी राख्नु अरे।
माइलालाई ए चाहेको छैन? मिठो छ नि, कस्तो मिठो छ।
ड्राइभरलाई
अनि चाख नि।
म त्यस्तो खाँदिनँ नि।
खाने खाने चाख्ने भनेको होइन, वाइन चाहिँ लगाउँ रे, चिज होइन वाइन चाहिँ लगाउँ रे क्या।
होइन, चिज भन्दा चिज त अब खाइराख्ने बानी छैन।
वाइन त दामी रहेछ हो।
वाइन लास्ट यस्तै छ।
कति पो भने 700 भने
1 लिटरको हुन्छ नि।
1000 लगौँ न एउटा।
हामीले माथि 700।
ल वाइन त सबैले खान्छ नि।
फेरि यसको त एल्कोहल लेभल त फेरि मिठो।
ल स्पोन्सर हान्नु त। ल भान्जी,
भान्जीलाई स्पोन्सर लाज लाग्यो मलाई।
जो कमाउने उसलाई अनि स्पोन्सर, अनि कहाँ अरूलाई उसलाई म स्पोन्सर गर भन्छु त।
भर्खर काम गर्न थालेको मामा त्यही नि, आज एक दिन पुरा फ्यामिली इमर्जेन्सी भनेर अहिले मेसेज गरेको, अनि निकाल्देला मलाई।
ए सात धारे चाहिँ यता है।
कता?
यताबाट जानुपर्छ भने तल छ सात।
त्यो अलिकति मात्रै, त्यस्तो होइन, अलिकति त्यो भन्दा चाहिँ के
होइन हामी
है कडा छ, त्यो चाहिँ गुलियो छ के। कस्तो लाग्यो?
यो त रक्सी यो मिठो छैन, मिठो छैन भन्छु।
यो त मलाई यो चाहिँ अलिकति छ गुलियो। ए म त गुलियो छ भनेर
यो त रक्सी रक्सी टाइपकै हो।
के हो त्यो अमिलो?
यो राम्रो छैन।
यो त मिठो छैन।
मिठो छ नि, त मिठो छ।
हो,
अनि चाख नि।
नचाख्ने, म त्यस्तो खाँदिनँ नि।
म त्यस्तो खाँदिनँ नि। यो त मिठो छैन। कडा लास्ट लेभलबाट।
अलिकति कडा छ।
अहिले त ऊ पनि रहेनछ हौ खेतीहरू।
के मामा नस्पति
मामा यस्तो उजाड मौसममा आएर खेती गर्नु।
होइन हुन्छ नि। कस्तो
निरुस उ यहाँ टिम्बुर टिप त एक दुईवटा आमालाई दिनभर मुख बिग्रियो भन्दै थियो। अब हाइट त तेरै छ, हाम्रो त छैन।
कहाँ छ हौ टिमुर? ए हाम्रो चाहिँ चित्लाङमा घुमी घुमाइ चल्दैछ। ल यो चाहिँ मेन रोड भयो चित्लाङको, त्यहाँ माथिबाट आएको हामी। अब हामी यता जान्छौँ। टिकटक बनाउँदैछ है हाम्रो जनताहरू। हेलो गाइस, हामी चाहिँ टक्कसँगले अब मुनिबाटै गऱ्यो भने राम्रो त मेरो हातहरू लाग्छ। ल हामी चाहिँ अब सात धारातिर लाग्यो। चित्लाङको सात धाराको यात्रा चलिरहेछ। हाम्रो अगाडि गइसक्नु भएको छ। पर्यटकीय स्थल सात धारामा यहाँलाई स्वागत छ। र
यता पाकेको अर्को पनि छ चिकन। दिन दिन अर्को। एक एकवटा तँ टिपिहाल्दै एउटा।
यो चाहिँ एउटा
हाम्रो आमाले त देखाएको छैन के।
रातो भइसकेको छ है त्यता चाहिँ। के साह्रो रातो भएको?
रातो त हुन्छ।
म त छैन है।
रातो त हुन्छु म, मलाई के हुँदैन, तर अनुहारमा मात्रै रातो हुन्छ।
के आयो यस्तो?
खाजा आयो, खाजा।
ल खाजा सेट।
खाजा सेट। ए
त अघिदेखि पकाएको मात्रै देख्छु त म त।
यो चाहिँ खाली।
ल खामै खामै। ल जाम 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 जाम। ल अब हामी भेडा फार्मतिर लागौँ।
खै तिमीहरूको बाइक यो यता?
पछाडि छ। ल
ल है जम्पुन।
ल जाम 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 जाम। ल बाई बाई। हेलो गाइस, भेडा फार्म आइपुग्यो। भेडा फार्म चित्लाङको भेडा फार्म चाहिँ यही हो। अब भेडा फार्म भन्दा भेडा चाहिँ खोजी हिँड्नु भएन, पाइँदैन। अनि यहाँ पुरा शनिबारको दिन मान्छे टक्क आइरहेछ। ल यो चाहिँ मेरो ड्रोन सट आयो है, drone shot. Guys drone shot आ गया हमारा। भेडा फार्म पो हेर्न आएको त, कहाँ भेडा हेर्न आएको त?
भेडा खोइ साइला?
भेडा लेकतिर।
ए फसायो नि त यिनीहरूले, भेडा देखाउन लैजान्छु भनेर अनि भेडाको रङ पनि नदेख्ने हो।
अनि भेडा फार्ममा त भेडा त छैन त, बाई बाई पो रहेछ त भेडा चाहिँ।
सबजना जाउँ यहाँ, फोटो समय हुन्छ अरे।
यो चाहिँ भेडा फार्मको फिल्म, ए भेडा गाइस, भेडा फार्मको भेडाहरू।
अनि त भिडियो खिचेर आउनु भएको? अनि त भिडियो खिचेर आउनु भएको?
ल म ड्रोन उडाएँ, बाई गर बाई गर ल एकछिन।
ल
बादल लगाएको जस्तो।
हामी भेडा फार्म घुमिरहेका छौँ। हामी के जेठानी देउरानी है भेडा फार्म गाइस, हामी जेठानी देउरानी आज मौका मिलेको छ यहाँनिर।
गाइस भुइँ पनि हेरौँ है। सेकेन्ड पुस्ताको फेरि यता।
सेकेन्ड पुस्ता। खोला पारीमा माया लाउँदिन, बर्खा माया लाउँदिन, बर्खा लाग्यो आइरहन पाउँदिन।
आइरहन पाउँदिन बिर्सन।
तर के अरे म कस्तो यो लोमा गाउने आउँदैन क्या, हाई हुन्छ नि त।
हो बाख्रा जस्तै भेडा रहेछ है, के भएको यो? लु है।
म मात्रै भनेको त जोडी, म मात्रै हावा भनेको।
गाइस अब चाहिँ हामी कुलेखानीको यात्रामा लाग्यो। ए कुलेखानी रहेछ तल हो
कुलेखानी त हो नि,
कुलेखानी भन्दा पनि इन्द्र सरोवरले हाम्रो गाडी।
होटेलै त रहेछ त।
अब गाइस हामी चाहिँ आइसक्यो इन्द्र सरोवर। यो चाहिँ हो इन्द्र सरोवर ताल हामी आइसक्यौँ। अब यहाँबाट बोटिङ गर्ने कुरा हुँदैछ। ल ल ल लाइफ ज्याकेट खै लगाम लगाम। यो को हो यो फाल्ने? लाइफ ज्याकेट हामी
बोकुङको घोडाको लगन, घोडाको लगन लाउँदैछु है म।
ल लाउनुहोस् घोडाको लगाम।
तान्नु न एउटा।
खै ल हाम्रो यहाँ चाहिँ दुईवटा डुङ्गा रिजर्भ भएको छ है, रिजर्भ। ल है अब हामी जान लाग्यौँ है।
हामी लाग्यौँ ल है।
हेलो हेलो हेलो, ठोक्यो है ठोक्यो।
ठोक्यो है, ठोक्यो है, ठोक्यो।
गानीमा
ए हस्,
एकचोटि हाम्रो पर छ है, हाम्रो एकचोटि उता छन्। अनि हाम्रो टिम हो, हाम्रो टिमहरूलाई
आमा के छ?
कालिन्चोक भन्न आउँछ। कुलेखानीको बोटिङमा छौँ। हाम्रो एक टोलीहरू ऊ पर।
ल है कडा पऱ्यो है कडा हामी। बगेर झऱ्यो
दुई खोला।
दोभान, दुई खोला दोभान। ढल्केला जोबान। ल र लै सम्झनामा आउँछौ हजार।
टुक्का पनि जरौँ न।
जाओस् जाओस् जाओस्
अब के, अब के आमा बेसी गाईको गोठलु त जाओस्।
जाओस् जाओस्।
मलाई चाहिँ त्यो फेरि
गाईको
झन् हेर
झन् राम्रो
अनि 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 दाजु
हुर
तिमी उस्तै बहिनी, तिमी उस्तै, म पनि उस्तै। भगवानले भगवान
भगवानले बहिनी भगवानले चुरायो।
जुरायो दुस्तै बेसी गाईको गोठ, बेसी गाईको गोठ बहिनी, बेसी गाईको गोठ। झन् हाँस्यो झन् राम्रो पिपल पाते
ओहो
पिपल पाते।
यता आउनु पर्यो हौ पल्लो।
भाइ हाम्रो चाहिँ कडा कडा चलिरहेछ।
हामीले जित्ने भए।
गुड मर्निङ है, गुड मर्निङ।
गाइदिउँ गाइदिउँ। खोटाङ्गे पो दिक्तेल बजार लै सम्झनामा हजार।
सम्झनामा सकेन है, सकेन।
गइदो रहेछ त्यहाँ चाहिँ। आमा त कति
मेरो साथी छ नजुनेली,
यस्तो अघिदेखि मलाई टोन्न आएको क्या।
मेरो साथी छ नजुनेली।
परिपाटी उता बस्यौ भन्नु न। ए हाँस, त्यो हाँस हो र।
हाँस्दै हाँसेन अनि कसरी खिच्नु?
ए हाँस भनेको हाँसेन।
फोटो खिच्यौँ त हाम्रो उतापट्टिबाट।
साथी छ नजुनेली, मेरो साथी छ नजुनेली। खै पानी भातै पाक्यो, खै पानी चलाउने बानी बस्यो, हाँसेर बोलाउने ऐसेलुको पार।
पानी चलाउने
न मेरो साथी छ नजुनेली, न मेरो साथी छ नजुनेली।
सक्दैन नि फेरि।
सक्छ त कसैले?
के खायो खसीले मेरो माया, लेखियो मासीले ऐसेलुको पार।
खैले खसीले
न मेरो साथी छ नजुनेली, न मेरो साथी छ नजुनेली।
ल होइ, welcome guys.
झल्लो झट्टै।
ल।
कसले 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 त्यसले त्यसले ल हामी लाग्यो है।
हामी गएको
ए यताबाट गाउने दुईवटा साथी हो।
कसले माथि बस।
बारी टेबलमा चढाएको नि। त्यो त तुफान हान्ने रहेछ नि त्यसले त। गाउनु हौ गाउनु। आज चाहिँ हाम्रो आजको यात्रा
यात्रा सकिसकेको छ।
सकिसकेको छ र हामी अहिले 4 बजे होला, अब हामी फर्कँदैछौँ काठमाडौँ। अहिले चाहिँ अब हामी अघि आउँदा उता चित्लाङको बाटो चन्द्रगिरी हुँदै चित्लाङको बाटो आइयो र अहिले फर्किँदा चाहिँ हामी यता फर्कीको बाटो जाँदैछौँ, दक्षिणकालीको बाटो। अहिलेसम्म ब्लग हेरिदिनु भएकोमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अब फेरि नेक्स्ट ब्लगमा भेट्नेछौँ।